माननीय सुनसरी क्षेत्र नम्बर 1बाट विजय गरेर भारी मतले विजय गरेर माननीय हुनुभएका आदरणीय माननीय हर्क साम्पाङ राई सर चाहिँ आज धरानमा यो बृहत र्याली बाइक र्यालीको लागि तयारीमा निस्किनु हुँदैछ र यसरी उहाँ चाहिँ
सबैलाई धन्यवाद बिस्तारै। यहाँ कम्युनिकेसनमा बस्नु है, यहाँ के अरे कम्युनिकेसनमा बस्नु, यहाँ ड्राइभरसँग कम्युनिकेसनमा
र यसरी चाहिँ उहाँहरू सुझाव पेटिका सहित चाहिँ जानुहुँदैछ र
ल लागु, कम्युनिकेसनमा ड्राइभरले सुन्दै होला। आउनु, धन्यवाद छ सबैलाई।
बाइक र्याली यसरी रहेको छ र उहाँ चाहिँ सुझाव पेटिका लिएर यसरी जनताको घर दैलोमा पुग्ने तरिकाले चाहिँ सुझाव पेटिका समेत बोकेर जानुहुँदैछ। अब
ल त्यताबाट घुमेर आउने होला पछाडि।
उता पुगेपछि के गर्ने भनेर जनताको सुझाव पेटिका चाहिँ
त्यहाँ के भयो, प्याज सार्नुपर्छ भाइ, कि शिर छ।
र यता चाहिँ प्रहरीको गाडी आइरहेको छ।
ल भाइहरूलाई पनि धन्यवाद छ सबैलाई। जय देश, जय देश, जय देश। पर छोडिदिनु है, सिधा सिधा पर छोडिदिनु है।
म यता जान्छु ल। र यसरी माननीय हर्क साम्पाङ राईज्यू चाहिँ धरानको यो शुभकामना र धन्यवाद दिनका लागि जानुहुँदैछ र प्रहरी भाइहरूले चाहिँ उहाँलाई सुरक्षाको लागि यहाँनिर स्कर्टिङ गर्नुहुँदैछ।
त्यहाँ हामी उता जान्छौँ, पर जान्छौँ।
र यसरी चाहिँ यहाँनिर चाहिँ आज धरानमा माननीय हर्क साम्पाङ राई सरको चाहिँ यो बृहत बाइक सभा रहेको छ र घर दैलोमा चाहिँ यसरी शुभकामना लिनका लागि एकदमै यो धरान 18को बाटो भिडभाड रहेको छ र उहाँ चाहिँ यसरी जानुहुँदैछ।
सरर लागु, सरर लागु। सबैजनालाई धन्यवाद छ, यहाँहरू सबैजनालाई धन्यवाद छ है।
र उहाँको गाडी चाहिँ यसरी आउँदैछ।
बस अलिकति उता लगाइदिनु ल प्लिज। ल सबैलाई धन्यवाद छ है, दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धन्यवाद छ, सबैजनालाई धन्यवाद छ है, सबैजनालाई धन्यवाद छ। केही तपाईँहरूको सल्लाह सुझाव गुनासोहरू छ भने हामीसँग यहाँनिर गुनासो पेटिका छ है।
र आज चाहिँ धरानमा माननीय हर्क साम्पाङ राईको यो विजय,
नमस्ते, धन्यवाद छ, शुभयात्रा। म गरिहाल्छु।
आज माननीय हर्क साम्पाङ राईको धरान र सुनसरीवासीलाई धन्यवाद दिने यो धन्यवाद र्यालीमा यति बेला चाहिँ पानमारामा आइसकेको छ यो र्याली। र आज धरानवासीका घर घर टोल टोल पुगेर माननीय हर्क साम्पाङ राईले चाहिँ धरानवासी र सम्पूर्ण नगरवासीलाई धन्यवाद र्यालीका लागि यो विजय भएकोमा धन्यवाद र्याली दिनका लागि यहाँनिर यति बेला पानमारा आएको छ यो र्याली। र धरानका सम्पूर्ण वडामा पुगेर धन्यवाद दिन आएको यो माननीय साम्पाङ राई सरको र्यालीमा एकदमै धरानवासी लगायत सम्पूर्ण धरान का माटो प्रेमी महानुभावहरूको उपस्थित रहेको छ भने यतिखेर माननीयज्यू यता तलतर्फ लाग्नु भएको छ र यति बेला चाहिँ यो र्याली पानमारामा रहेको छ र निकै विजय धन्यवाद र्यालीमा सम्पूर्ण नागरिकहरूको एकदमै बाक्लो भिडभाड रहेको छ। एकदमै सबैले माटो प्रेमीले यो र्यालीमा सहभागी जनाउनु भएको छ भने माटो श्रम संस्कृति पार्टीका विभिन्न क्षेत्रबाट चाहिँ यो धन्यवाद र्यालीमा आउनुभएको छ भने यहाँ झापा 5बाट पनि आएको छ धन्यवाद र्यालीका लागि झापा 5, त्यसै गरी मोरङ, त्यसै गरी विराटनगर, इटरी, नरुवा लगायतका क्षेत्रबाट चाहिँ थुप्रो मात्रामा माटो प्रेमीहरूको उपस्थित रहेको छ। र यति बेला पानमाराको यो चौकी डाँडा धरान 7मा रहेको छ र यो झापाबाट आएको श्रमदाताहरूको यो गाडी रहेको छ। र यसरी आज धरानमा बृहत यो धन्यवाद र्याली भयो र निकै जनसमुदाय नागरिकहरूले उपस्थित जनाउनु भएको छ यो र्यालीमा र सबै धरानवासी र सुनसरीवासीले चाहिँ धन्यवाद पनि दिनुभएको छ। र यो बृहत धन्यवाद र्याली माननीय हर्क साम्पाङज्यूको यति बेला पानमारा चाहिँ परिक्रमा गरेर धरानतर्फै फर्किने क्रम रहेको छ। र झापा, मोरङ, विराटनगर, त्यसै गरी जनकपुर लगायत विभिन्न ठाउँबाट श्रमदाताहरू र श्रम संस्कृति पार्टीका अभियन्ताहरूको निकै बाक्लो उपस्थित रहेको थियो। र यो र्यालीमा श्रम संस्कृति पार्टीका देशैभरिका प्रतिनिधिहरू पनि आउनुभएको छ। र आज चाहिँ माननीय हर्क साम्पाङ राईज्यूलाई चाहिँ यो बधाई शुभकामना दिन अन्य क्षेत्रबाट श्रम संस्कृति पार्टीका सदस्यहरू, केन्द्रीय सदस्यहरू आउनुभएको छ भने माननीय हर्क साम्पाङ राईज्यूले चाहिँ धरानवासी र सुनसरीवासीलाई धन्यवाद दिनका लागि घर दैलोसम्म पुग्ने प्रयास गर्नुभएको छ। र यो आज चाहिँ बाइक र्याली रहेको छ। बाइक मात्र नभएर सफारी, टेम्पू र विभिन्न यातायातमा चढेर यो र्यालीमा सहभागी जनाउनु भएको छ सम्पूर्ण नागरिकहरूले, धरानवासीहरूले। माननीयज्यूको आजको यो र्याली चाहिँ धरान 1, 2 गर्दै गर्दै धरान 15, पानमारा सबै चोक चोक चाहिँ परिक्रमा गरेर अहिले चाहिँ ठ्याक्कै यहाँनिर फेरि ग्रिन टीमा आइपुगेछ। र झापा, मोरङ, बिर्तामोड लगायतका सबै ठाउँबाट सबैजना चाहिँ यता हुनुहुन्छ। र यो र्याली चाहिँ अलिक केही बेर चाहिँ सकिएको जस्तै भइरहेछ। अब चाहिँ उता उता जाने तयारीमा हुनुहुन्छ। यता चाहिँ आशा म्याम पनि घुमेर आइसक्नुभयो। र अब चाहिँ यो र्याली चाहिँ यता जाँदैछ। अब चाहिँ 17 तिर चाहिँ अहिले 18बाट 17तिर जाने तयारीमा हुँदैछ। र यो आजको माननीय हर्क साम्पाङ राईज्यूको यो बृहत र्यालीमा झापा, दमक, लेटाङ, पथरी, विराटनगरकाबाट चाहिँ थुप्रै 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 चाहिँ जनताहरू, नागरिकहरू, श्रमदाताहरू र यसरी चाहिँ आजको माननीय हर्क साम्पाङ राई सरको चाहिँ यो बृहत धरानका जनताहरूमा, धरानका जनताहरू सामु चाहिँ यो घर दैलो गए जसरी नै चाहिँ उहाँले धन्यवाद र्यालीमा जानका लागि धन्यवाद र्याली आज आयोजना गरिएको थियो। र धरानवासी जनताहरूले सबैले शुभकामना दिनुभएको छ। उहाँको विजय भएकोमा सबैजनाले उत्साहित भएर चाहिँ माटो प्रेमीहरूले चाहिँ एकदमै धन्यवाद दिँदै उहाँलाई चाहिँ शुभकामना पनि दिनुभएको छ। र यो बृहत बाइक र्यालीमा चाहिँ बाइक मात्र नभएर चाहिँ टेम्पू, सफारी, बस र सबै ठाउँबाट आउनुभएको महानुभावहरू चाहिँ आउनु भएको थियो। र आज चाहिँ श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङ राई सरको धन्यवाद र्याली रहेको छ। र यहाँ चाहिँ सबैजना चाहिँ शुभकामना, धन्यवाद। आज धरानमा भएको श्रम संस्कृति पार्टीमा चाहिँ घर घर घरमा धरान परिक्रमा गरिएको छ र आज चाहिँ धन्यवाद र्याली र।
राई सरको धन्यवाद र्याली रहेको छ, जहाँ हजारौं बाइकहरू हुनुहुन्छ र यति बेला चाहिँ धरान परिक्रमा गर्ने क्रम रहेको छ। सबैजनाले चाहिँ हर्क साम्पाङ माननीय भएकोमा एकदमै खुसी व्यक्त गरिरहनु भएको छ।
चुलाको चुला
र यसरी र्याली चाहिँ आज धरान परिक्रमा गर्दैछ। यति बेला चाहिँ यो धरान परिक्रमा गर्ने क्रममा यति बेला चाहिँ र्याली यहाँनिर आइसकेको छ र सबैजनाले चाहिँ माननीय साम्पाङलाई मत दिएर जित्नु भएकोमा चाहिँ खुसी व्यक्त पनि गरिरहनु भएको छ। र यसरी घर को बाहिर बसेर सबैले माननीय साम्पाङलाई धन्यवाद दिनलाई चाहिँ बसिरहनु भएको छ। र आजको यो माननीय हर्क साम्पाङ राई सरको यो बृहत र्यालीमा चाहिँ धरान परिक्रमा गर्ने क्रम रहेको छ र यति बेला चाहिँ यो धरान 17मा र्याली गइरहेको छ। र यता सबैजना चाहिँ यसरी बसिरहनु भएको छ। र